नमस्कार, यहाँहरू सम्पूर्णलाई म्याथ ओपेरामा स्वागत गर्दछु। आज भने फेरि लिएर आएको छु मैले कक्षा 10 को अतिरिक्त गणित विषय अन्तर्गतको निर्देशाङ्क ज्यामिति भन्ने पाठबाट कोनिक सेक्सन खण्डबाट कोनिक सेक्सन हाइपरबोलाको निर्माण के कसरी भएको हुन्छ भन्ने जानकारीमूलक भिडियो लिएर आएको छु। योभन्दा अघिल्लो भिडियोहरूमा मैले conic section parabola, conic section ellipse, conic section circle, वृत्त, दीर्घवृत्त र प्याराबोला के कसरी बनेको हुन्छ भन्ने जानकारी मैले योभन्दा अघिल्लो भिडियोहरू तीनवटा भिडियोमा जानकारी प्रस्तुत गरिसकेको छु। हेर्नुभएको छैन भने यहाँले हेरिदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। र आज भने मैले लिएर आएको छु हाइपरबोलाको फर्मेसन कसरी भएको हुन्छ, कोनिक सेक्सनको दृष्टिकोणबाट हेर्दाखेरि हाइपरबोलाको फर्मेसन के कसरी भएको हुन्छ भन्ने यो 3D animated जानकारीमूलक भिडियो लिएर आएको छु। यहाँहरूले अन्तिमसम्म हेरिदिनु होला भन्ने जानकारी गराएँ। सर्वप्रथम हामी चित्रमा हेर्न सक्छौँ। त्यसका लागि हामीलाई दुईवटा सोलीहरू चाहिन्छ, दुईवटा राइट सर्कुलर कोन चाहियो। यसरी एक अर्कोमा अपोजिट डाइरेक्सनमा चाहिँ यो सोलीहरू रहेको हुन्छ र यो सोलीहरूलाई अब एउटा समतल सतहले हामीले इन्टरसेक्सन गराउनेछौँ, प्रतिच्छेदन गराउनेछौँ र त्यो प्रतिच्छेदन गराउँदाखेरि जुन कोनिक सेक्सन हामीलाई प्राप्त हुन्छ त्यो नै हाइपरबोला हो। यहाँ हेर्न सक्छौँ हामी दुईवटा सोली एक आपसमा यसरी अपोजिट डाइरेक्सनमा जोडिएका थिए र तिनीहरूको अक्ष एउटै थियो। त्यो अक्षसँग समानान्तर हुने गरेर हामीले यो कट गराएका थियौँ यसलाई है। दुईवटा जोडिएको सोलीलाई, दुईवटा एक आपसमा जोडिएको सोलीलाई एउटा समतल सतहले ती सोलीको अक्षसँग समानान्तर हुने गरेर एउटा समतल सतहले कट गराउँदाखेरि यो एकमुष्ट हो। हामीले यो दुईवटा अलग अलग हो भन्ने बुझ्नु हुँदैन, यो ग्राफ एउटै हो, सँगसँगै आउने ग्राफ हो। यसरी दुईवटा प्याराबोला सँगसँगै भन्न सकिन्छ यसलाई चाहिँ नि। यो माथितिर एउटा प्याराबोला, तलतिरको सोलीबाट प्राप्त एउटा प्याराबोला र यो आउने भनेको एकैचोटि हो, किनकि हामीले दुईवटा सोलीहरू खप्टिएको अवस्थामा एकैचोटि काटेका थियौँ प्लेनले, एउटैचोटि इन्टरसेक्सन गराउँदाखेरि प्राप्त भएको त्यो ग्राफ जुन चाहिँ दुईवटा प्याराबोलाको रूपमा त्यहाँ रहेको छ भनेर भन्न सकिन्छ, त्यसलाई हामीले हाइपरबोला भन्छौँ। हाइपरबोला भन्नाले यो मात्र होइन, हाइपरबोला भन्ने बित्तिकै हाम्रो यही दुईवटा सँगै एकैचोटि आउँछ, यही नै हाम्रो हाइपरबोला हो। यो यसैलाई हामीले हाइपरबोला भन्ने एकमुष्ट हाइपरबोला कुन हो भने चाहिँ यो। अनि यो तेर्छो लाइन चाहिँ होइन है, यहाँ लाइन तेर्छो देखिए तापनि यो मुख सधैँ खुल्ला हुन्छ। प्याराबोला र हाइपरबोलाको यो माथिको यो मुखहरू चाहिँ खुल्ला हुन्छ, यो लाइन यहाँ जोडिएको देखिएको छ, जोडिँदैन त्यो, किनकि सधैँ ओपन हुन्छ है प्याराबोलाको र हाइपरबोलाको। अब प्याराबोलामा एउटा मात्रै हुन्छ एकातिर भने हाइपरबोलामा त्यो दुइटैतिर हुन्छ, त्यो एकमुष्ट ग्राफ एकैचोटि हो भनेर हामीले बुझ्नुपर्छ। र हाइपरबोला कसरी बन्छ, हाइपरबोला कोनिक सेक्सन कसरी बन्छ भन्यो भने दुईवटा राइट सर्कुलर कोनलाई एक आपसमा अपोजिट डाइरेक्सनमा जोड्दाखेरि र तिनीहरूलाई एउटा समतल सतहले तिनीहरूको अक्षसँग समानान्तर हुने गरी काट्दाखेरि प्राप्त हुने ग्राफ भन्न सक्छौँ हामी। त्यो के हो भन्यो भने हाइपरबोला। धन्यवाद। भिडियो यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र मेरो अघिल्लो भिडियोहरू यहाँहरूले हेर्नुभएको छैन भने त्यो पनि हेरिदिनको लागि मैले अनुरोध गर्दछु, किनकि तिनीहरूमा मैले कोनिक सेक्सन सर्कल, इलिप्स र प्याराबोलाको फर्मेसन के कसरी बनेको हुन्छ भन्ने बारेमा जानकारी दिएको छु। यहाँहरूले चाहिँ नि भिडियो मन पराइदिनु होला भन्न चाहन्छु, किनकि यस्तै यस्तै अन्य क्षेत्रबाट पनि म भिडियोहरू लिएर आउनेछु, अल्जेब्रा, ट्रिगोनोमेट्री, स्ट्याटिस्टिक्स, प्रोबेबिलिटी। र यदि यहाँहरूले कमेन्ट गर्नुभयो भने कमेन्टको आधारमा पनि समस्याहरूको समाधान गरेर प्रस्तुत गर्नेछु। धन्यवाद।